नेपालमा भारतबाट न्यून गुणस्तरका कपडाहरू ब्रान्डेड लोगो सहित होलसेल मूल्यमै भन्सार नतिरी भित्रिरहेको रहस्य खुलेको छ। व्यवसायीहरूले त्यस्तो कार्यमा रोक लगाउन नसकेको आरोप लगाएका छन्। कपडा उद्योगीहरूले सरकारले बजेट मार्फत आफूहरूले पाउँदै आएको 70% कर छुटको व्यवस्था हटाइदिएकाले आफूहरूको लागत बढेको बताए, जसले गर्दा उत्पादन लागत 13% सम्म वृद्धि भएको उनीहरूको भनाइ छ। जसले गर्दा विदेशबाट आयात हुने कपडासँग प्रतिस्पर्धा गर्न नसकिने बताएका छन्। व्यवसायीहरूले नक्कली भ्याट बिल बनाई नेपालमा अत्याधिक कपडाहरू भित्राइरहेको भन्दै छानबिन गरी तत्काल बन्द गर्न नेपाली कपडा उद्योगीहरूले माग गरेका छन्।
भ्याट रिफन्डको सुविधा खारेज भयो। त्यो चाहिँ झन् हाम्रो माग के थियो भने त्यो चाहिँ नेपाली धागो आफ्नो प्रयोगमा गरेर उत्पादन गर्ने उद्योग सबै उद्योगलाई भनेपछि त्यसमा चाहिँ कपडा, होजेरी, निटिङ, मोजा इन्डस्ट्री अथवा त्यो अरू पनि टेक्सटाइल, गार्मेन्ट जति पनि इन्डस्ट्रीहरू छ त्यसले जतिले युज गर्छ त्यो सबैमा चाहिँ भ्याट रिफन्ड पाउनुपर्छ।
सरकारले कपडा उद्योगका लागि दीर्घकालीन नीति लिन नसक्दा नेपाली कपडा उद्योगहरू बन्द हुने अवस्थामा पुगेको उद्योगीहरूले बताए। उद्योगी जितेन्द्र कुमार लोहियाले सरकारको उपेक्षाका कारण उद्योगहरू बन्द हुने खतरा बढेको बताउँदै उद्योगी मैत्री नीति ल्याएर प्रोत्साहन गर्न माग गर्नुभयो।
सरकारसँग बारम्बार हामीले भेट गरिरहेको छौँ, मन्त्रीज्यूसँग आजसम्म भेट हुन पाइएको छैन। हामीले धेरै प्रयास गर्दा पनि सायद उहाँ धेरै व्यस्त हुनुहुन्छ होला, सायद हामीलाई त्यति इम्पोर्टेन्स नदिएको हो अथवा यो उद्योगलाई त्यति उहाँले इम्पोर्टेन्स फिल नगरेर होला। तर अर्थ सचिवज्यू र राजस्व सचिवज्यूहरूसँग हामीले भेट गरेका थियौँ र उहाँहरूले सकारात्मक जवाब दिनुभएको छ। तर यो सकारात्मक जवाब मात्र हो कि यसको इम्प्लिमेन्टेसन पनि सकारात्मक हुन्छ भन्ने कुरो चाहिँ हेर्न बाँकी नै छ।
उद्योगीहरूले भारतसँग खुला सिमाना भएका कारण व्यापारीहरूले साइकलबाट दैनिक लाखौंको कपडा भन्सार नतिरी ल्याउने गरेको बताएका छन्। त्यस्तै भन्सारबाटै पनि कर छलेर ल्याउने प्रवृत्ति भएको बताउँदै सरकारले त्यसमा ध्यान नदिएको आरोप उद्योगीहरूले लगाएका छन्।